क्याबिनेटको निर्णय हुन्छ, खासै चाहिँ नि त्यति पारदर्शी पनि आउँदैन भनिरहेको अवस्था, प्रवक्ताजीले पनि धेरै नबोलिरहेको अवस्था भएको हुनाले म आफै बोल्न लागेको आज चाहिँ। यो के पुर्याउने भन्छ नि, अहिलेसम्मको अड्को पड्को सबै चाहिँ नि पुर्याउने गरेर म आफै बोलिदिनु खोजिरहेको छु। विशेष गरेर के हो भन्नु होला भन्दाखेरि हामीले यो प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समिति हामीले गठन गरेका थियौँ। सङ्घीय पूर्व सचिव के अरे शरदचन्द्र पौडेलजीको संयोजकत्वमा अरू सङ्घकै अरू अन्य दुईजना सहसचिवहरूको नेतृत्वमा केही समय त्यो ढिलो भयो प्रतिवेदन आउनलाई। तथापि पनि हामीले यो चाहिँ नि यही 82 जेठको 24 गते चाहिँ त्यो प्रतिवेदन हामीले प्राप्त गरेको हो। त्यसको चाहिँ नि हामीले अध्ययन हामी आफैले पनि केही गर्ने र त्यसपछि त्यसलाई त्यो अध्ययन गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि पनि कसरी कार्यान्वयन गर्ने र त्यसलाई भनेर छलफल गर्दाखेरि चरणबद्ध रूपमा त्यसलाई कार्यान्वयन गर्दै जाने र आवश्यकता र त्यो प्रतिवेदनमा देखाइएको आवश्यकता र औचित्यतालाई हेरी त्यसलाई चाहिँ नि क्रमबद्ध रूपमा त्यसलाई कार्यान्वयन गर्दै जाने भन्ने अनुसार अहिले पहिलो चरणमा चाहिँ हामीले कति के कति कार्यान्वयन गर्न सकिन्छ र कसरी गर्ने भन्ने बारे चाहिँ हाम्रो प्रमुख सचिवजीको संयोजकत्वमा हामीले फेरि हाम्रो सचिवजीहरू रहेको एउटा कमिटी पनि हामीले बनाएका थियौँ, एउटा समिति पनि। त्यसले पनि हिजो चाहिँ हामीलाई प्रतिवेदन दिएको छ र त्यो प्रतिवेदनलाई आधार मानेर आजको मन्त्री परिषदको बैठकले हामीले यो प्रदेश प्रशासनिक संरचना पुनरावलोकन गर्ने भनेर केही निर्णयहरू गरेका छौँ। मुख्य हाम्रो उद्देश्य भनेको अहिले प्रदेश संरचनाहरू अलिकति एक्सपेन्सिभ भए, यो प्रदेश निर्माणपछि जुन संरचना बन्यो यसले राज्यको खर्च चाहिँ बढायो भन्ने खालको आम जनगुनासो र कहिलेकाहीँ पत्रकार साथीहरूले पनि त्यो लेखिरहेको अवस्था पनि थियो। वास्तवमा हिजो भएको संरचना र आज यो प्रदेश संरचना थपिएपछि त्यति धेरै सङ्ख्यामा अथवा ठुलो सङ्ख्यामा खर्च बढेको अवस्था चाहिँ होइन, तर पनि एउटा भाष्य चाहिँ त्यस्तो निर्माण भएको छ। तथापि पनि हामीले चाहिँ के सोच्या हो भन्दाखेरि हामीले जुन काम गरिरहेका छौँ यदि यो संरचनालाई घटाएर हामी त्यो काम सम्पन्न गर्न सक्छौँ भने त्यो आवश्यक नभएको एक्स्ट्रा संरचनाहरू जुन छ त्यसलाई चाहिँ नि हामीले पुनरावलोकन गरौँ भनेर हामीले सुरुवात गरेको हो। यसको मूल उद्देश्य भनेको हाम्रो खर्च, प्रशासनिक खर्चलाई कटौती गर्ने नै उद्देश्य हाम्रो हो। अब त्यो गरिरहँदाखेरि हामीले खारेज गर्ने अथवा गाभ्ने हाम्रा संरचनाहरू र त्यहाँ काम गरेर कार्यरत हाम्रा कर्मचारीहरूको बिचमा कति असर पर्छ अथवा हाम्रा संरचनाहरू नहुँदाखेरि हाम्रो काममा के कति असर पर्छ, यो कुरालाई पनि हामीले गम्भीर भएर अध्ययन गरेका छौँ। र हाम्रो उद्देश्य अर्को के पनि हो भन्दाखेरि हामीले यस्ता पदहरू खारेज गरिरहँदाखेरि अथवा निकायहरू संरचनाहरू खारेज गरिरहेको अवस्थामा जो चाहिँ स्थायी कर्मचारीहरू हुनुहुन्छ उहाँको जागिरमा र उहाँहरूको वृत्ति विकासमा खासै असर नपर्ने गरेर कसरी गर्ने भनेर हामीले त्यसलाई पनि ध्यान दिएका छौँ। त्यसैले अहिले पहिलो चरणमा हामीले जति काम गरेका छौँ यसले चाहिँ नि यो कामबाट अथवा यो निर्णयबाट कोही पनि हाम्रा स्थायी कर्मचारीहरूको उहाँहरूको जागिरमा कुनै असर पर्दैन र उहाँहरूको वृत्ति विकास रोकिने क्रम पनि कुनै यसबाट समस्या आउँदैन अथवा रोकिँदैन। त्यसैले त्यो कुरालाई पनि हामीले हेरेर चाहिँ नि यी कामहरू गरेका छौँ। र यो काम गर्दाखेरि कुनै हामीले यो संरचना अथवा यो के भन्छ यो समिति बनाइरहँदाखेरि 20 लाख खर्च गरेको भन्ने कुरा पनि आएको थियो। त्यसलाई पनि म पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु कि त्यसको चाहिँ नि 8 लाखभन्दा तल नै खर्च भएर यो कामहरू सम्पन्न भएको छ। यो कुरा पनि म यहाँहरूलाई चाहिँ नि जानकारी गराउन चाहन्छु।
र मैले अघि नै पनि भने यसलाई चाहिँ हामी क्रमिक रूपमा लागू गर्दै जाने हुनाले पहिलो चरणमा चाहिँ हामीले यो के अरे यो कार्य यो चाहिँ नि निर्णय गरेका छौँ। यसबाट चाहिँ नि एउटा संरचनागत सुधार अनि चालु खर्चको कटौती, एउटा छरितो प्रशासन, मितव्ययी र सेवा प्रवाहलाई पनि प्रभावकारी बनाउने भन्ने उद्देश्यले नै हामीले यो गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले 9वटा कार्यालयहरू जो गण्डकी प्रदेश अन्तर्गत थियो त्यसलाई हामीले खारेज गरेका छौँ। त्यो मध्येमा 7वटा निर्देशनालयहरू छन् र 2टा चाहिँ नि हाम्रो केन्द्रहरू छ। यो भनेको गण्डकी प्रदेशभित्र अब कुनै पनि मन्त्रालय अन्तर्गत निर्देशनालयहरू रहँदैनन्, ती सबैलाई हामीले खारेज गरेका छौँ। र त्यसको काम कसरी, त्यो निर्देशनालय भइरहेको कामलाई हामीले त्यसको कामको प्रकृति हेरेर अरू विभिन्न विभाग, शाखा, महाशाखा र कतिपय जिल्लामैबाट पनि हुन सक्ने छ भने त्यहीँबाट पनि त्यो काम चाहिँ हुन सकोस् भनेर हामीले त्यसलाई चाहिँ नि म्यानेज व्यवस्थापन गरेका छौँ। त्यस्तै हामीले चाहिँ नि 32वटा निकायहरूलाई गाभेर, अहिले जुन 32वटा निकायहरू थिए ती निकायहरूलाई गाभेर 17वटा निकाय बनाउने अथवा ती संरचना 32वटा संरचनाहरूलाई घटाएर 17वटा बनाउने चाहिँ नि हामीले त्यसमा निर्णय पनि गरेका छौँ। अब यो सबै सुनाइदिने कि तपाईँहरूले पछि?
त्यो हामीले फोटो खिच्न पायौँ भने हुन्छ।
अब त्यसमा चाहिँ नि अब यो निर्देशनालयहरू त सबै नै खारेज हुन्छन्। हाम्रो अहिले जति पनि निर्देशनालय छ 7वटा
त्यो निर्देशनालय र दुईवटा त्यो उसको एकीकृत।
निर्देशनालय चाहिँ पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, कृषि विकास निर्देशनालय, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, पूर्वाधार विकास निर्देशनालय, वन निर्देशनालय, शिक्षा विकास निर्देशनालय, प्रादेशिक स्वास्थ्य निर्देशनालय, प्रादेशिक स्वास्थ्य तालिम केन्द्र, प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, यिनलाई चाहिँ हामीले खारेज गरेर यसबाट हुने कामहरू मैले अघि भने कि मन्त्रालय अन्तर्गत रहेका शाखा महाशाखाले गर्ने गरेर हामीले यसलाई व्यवस्थापन गर्छौँ। त्यस्तै चाहिँ नि हामीले यो उद्योग पर्यटन कार्यालयहरू पनि 11वटा कार्यालयहरूमध्येमा अहिले हामीले यसलाई 6वटा कार्यालयमा झारेका छौँ र केही जिल्लाहरूलाई को चाहिँ नि एउटै कार्यालयले दुईटा जिल्ला हेर्ने गरेर हामीले यसलाई व्यवस्थापन गरेका छौँ। त्यस्तै चाहिँ नि सामाजिक विकास कार्यालयहरू पनि त्यसरी नै हामीले 11वटा कार्यालयलाई 6वटा कार्यालयमा लिएर आएका छौँ। यो बाली संरक्षण प्रयोगशाला, माटो तथा मल परीक्षण प्रयोगशाला, प्रदेश बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्रलाई एक आपसमा गाभेर चाहिँ एकीकृत प्रयोगशालामा परिणत गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यस्तै चाहिँ यो कृषि ज्ञान केन्द्र मनाङ र भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र मनाङ दुईटालाई गाभेर एउटा मात्रै कार्यालय त्यसमा राख्ने। त्यस्तै मुस्ताङको पनि ती दुईटा कार्यालयहरूलाई गाभेर एउटा कार्यालय राख्ने र बागवानी विकास स्रोत केन्द्र पोखरालाई चाहिँ कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र पोखरामा गाभ्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यस्तै चाहिँ नि यो व्यावसायिक तथा सिप विकास तालिम केन्द्र पर्वत र व्यावसायिक तथा सिप विकास तालिम केन्द्र कास्कीको काम चाहिँ नि अब गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान पोखरामा गाभेर काम गर्ने भनेर हामीले त्यसलाई चाहिँ निर्णय गरेका छौँ। प्रादेशिक क्षयरोग केन्द्र पोखरालाई चाहिँ नि हामीले प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा गाभेर प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला तथा क्षयरोग नियन्त्रण केन्द्र बनाएर काम गर्ने भनेर हामीले त्यो निर्णय गरेका छौँ। भूमिगत जलस्रोत तथा सिँचाइ कार्यालय नवलपुरमा थियो छुट्टै कार्यालय, त्यसलाई हामीले जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय जुन नवलपरासी छ त्यसै अन्तर्गत रहेर अथवा त्यसैमा गाभेर त्यहीँबाट चाहिँ नि काम गर्ने भनेर हामीले यसमा चाहिँ नि यो निर्णय गरेका छौँ। र यस गरिसकेपछि अहिले तत्कालको लागि चाहिँ हामीले 185वटा दरबन्दी खारेज गरेका छौँ। त्यो मध्येमा अधिकृत स्तरको 41, सहायक स्तरको 96 र यो श्रेणीविहीन चाहिँ 48 पदहरू चाहिँ हामीले खारेज गरेका छौँ र 185वटा पदहरू अहिलेलाई चाहिँ खारेज हुन्छन्। र यसको अब यो यसपछि अलिक केही कुराहरू उत्पन्न हुन्छ। कतिपय कुराहरू हाम्रो ऐनमा छ, कतिपय कुराहरू हाम्रो नियमावलीमा पनि छ। र यसपछि यी कार्यालयहरू गाभिसकेपछि अथवा खारेज भइसकेपछि हाम्रो जुन यो प्रशासन कर्मचारीको सङ्गठन संरचना हो त्यसमा पनि हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने हुन्छ। त्यसैले त्यो बारेमा चाहिँ हामीले आफआफ्नो मन्त्रालयले 30 दिनभित्र अब सङ्गठन संरचना यो ONM भन्छ जसलाई, त्यो गरेर 30 दिनभित्र सक्ने र रिपोर्ट फेरि मन्त्री परिषदमा पेश गर्ने गरेर हामीले 30 दिनको समय पनि दिएका छौँ। त्यो 30 दिनभित्रमा हरेक मन्त्रालयहरूले अहिले यसबाट पर्ने असर र यति मात्र होइन, यो पहिलो चरणमा 185 कर्मचारी र यति कार्यालयहरू चाहिँ हामीले खारेज र गाभ्ने भनेर निर्णय गरिसक्दाखेरि त्यो ONM गरेको अवस्थामा त्यसबाट पनि हामीले अरू कर्मचारी अथवा अरू पदहरू पनि त्यसको आवश्यकता महसुस भएन भने त्यो सङ्ख्या बढ्न सक्छ र मलाई लाग्छ केही सङ्ख्याहरू अझ बढ्छ। तर त्यसको अहिले नै हामीले किन चाहिँ नि गरेनौँ भने यी पदहरूमध्ये यी चाहिँ नि हामीले अहिले सर हेरेर रिपोर्टलाई केलाउँदाखेरि नै देखिएका पदहरू र ONM गरेर मिलाउँदाखेरि त्यो चाहिँ सङ्गठन संरक्षण गरेर मिलाउँदाखेरिको अवस्थामा अझ घट्न सक्ने, एउटै कार्यालयमा हामीले जे गाभ्ने भनेका छौँ त्यसमा पनि अहिले भएका कर्मचारीमा अझ घटाएर हामी चाहिँ सेवा प्रवाहलाई प्रभाव नपर्ने गरेर र कर्मचारीहरूको वृत्ति विकासलाई असर नपर्ने गरेर गर्न सक्ने अवस्था रह्यो भने अझ त्यसलाई पनि घटाउने हाम्रो चाहिँ लक्ष्य छ। त्यसैले केही पदहरू अझै पनि घट्छन् भन्ने हामीलाई लाग्छ। र अब यो पहिलो चरणको यो काम सकेपछि दोस्रो चरणमा हामी त्यो गर्छौँ र तेस्रो चरणमा चाहिँ नि अन्य कार्यालयहरूको बारेमा पनि हामी समीक्षा गर्छौँ कि अहिले हामीले जसरी सेवा दिइरहेछौँ हाम्रा जिल्लाका कार्यक्रमहरू हामीलाई चाहिँ त्यो प्रतिवेदनले के भन्छ एकीकृत कार्यालय बनाएर अगाडि बढ्ने भनेको छ, त्यो व्यवहार त कति सम्भव छ या छैन र त्यसले सेवामा कति प्रभाव पार्छ या पार्दैन, त्यो कुराहरूलाई पनि हामीले क्रमिक रूपमा अध्ययन गर्छौँ र त्यसलाई पनि हामीले चाहिँ फेरि तेस्रो चरणमा चाहिँ ती कामहरूलाई पनि अगाडि बढाउँछौँ। अहिलेको लागि चाहिँ यिनै कुराहरू यहाँहरूको समक्ष राख्नुको लागि मैले यो तपाईँहरूको अगाडि आएको हो। त्यस्तै अहिलेसम्म हामीले एउटा साधारण चाहिँ नि त गरि नै राखेका थियौँ। कर्मचारीहरू क्रमिक प्रायःसो हाम्रो 2 वर्षमा एकपटक चाहिँ नि सरुवा गर्ने हाम्रो प्रचलन अथवा परम्परा अथवा कानुनी व्यवस्था छ। त्यो भनेको के भन्दाखेरि कम्तीमा पनि 2 वर्ष एक ठाउँमा बसिसकेको कर्मचारीलाई चाहिँ नि नबसेको कर्मचारीलाई सरुवा नगर्ने साधारणतया, र 2 वर्ष पुगिसकेको छ भने हामीले चाहिँ नि त्यो कार्यालयहरूको कर्मचारीको चाहिँ सरुवा गर्ने भनेर कानुनी व्यवस्था पनि लगभग त्यस्तै छ र हामीले पनि त्यो गर्दाखेरि त्यो चाहिँ नि कसरी गर्ने त यो सरुवाको भनेर हामीले र साधारण चाहिँ नि एउटा रुल्स रेगुलेसन जस्तो त हामीले बनाउँथ्यौँ, कार्यविधि जस्तो त, तर त्यसले मात्रै अलिकति पुगेको जस्तो हामीलाई अनुभव पनि भइरहेको थिएन। त्यसैले अब चाहिँ नि यो सरुवा कर्मचारीको सरुवा पनि पारदर्शी होस् र कर्मचारी आफैले पनि म यो कार्यालयमा 2 वर्ष बसिसकेपछि अब मेरो कार्यालय कहाँ हुन सक्छ भन्ने चाहिँ आफैले पनि सम्भावित प्रक्षेपण गर्न सकुन् भनेर हामीले चाहिँ एउटा गण्डकी प्रदेश निजामती कर्मचारीको सरुवा तथा काज सम्बन्धी मापदण्ड 2082 चाहिँ हामीले आज पास गरेका छौँ। त्यसले त्यो चाहिँ नि हामीले यो आजकै मितिबाट चाहिँ नि यो मापदण्ड पनि प्रारम्भ हुन्छ। यो सन्दर्भमा विशेष त हामीले चारवटा चाहिँ नि यसमा हामीले कार्यालयहरूलाई र भूगोललाई चाहिँ नि वर्गीकरण गरेका छौँ। त्यो अनुसार चाहिँ नि जस्तो कुन कुन कार्यालय कर्मचारीहरूको सरुवाको लागि आफूले माग्ने कार्यालयलाई हेरेर त्यसमा पनि हामीले धेरै जसो चाहिँ नि कर्मचारी साथीहरूसँग नै यसको बारेमा पनि फिडब्याक लिएका छौँ। अब यो अघिको कुरामा पनि अलिकति म तपाईँहरूलाई जोडिहालौँ, अहिले छुटेछ। यो अहिले जुन हामीले यो प्रशासनिक पुनर्संरचना गऱ्यौँ, यसको लागि मैले अघि नै कमिटीहरूको कुरा भने कि प्रमुख सचिवज्यूको संयोजकत्वमा पनि केही कमिटीहरू बन्यो। त्यस्तै हामीले सुरुमा हाम्रो सचिवज्यूहरू, प्रमुख सचिवज्यू र म लगायत सबै चाहिँ नि यो गण्डकी प्रदेशमा क्रियाशील रहनुभएका कर्मचारीका विभिन्न सङ्घ सङ्गठनहरूसँग पनि हामीले एक चरण वार्ता गरिसकेका थियौँ र उहाँहरूले केही कुराहरू हामीलाई औँल्याएर ज्ञापन पत्रको रूपमा दिनुभएको पनि थियो। त्यसलाई पनि मध्यनजर गरेर हामीले फेरि यसको निर्णय गर्नुभन्दा पहिला प्रमुख सचिवजीले सबै चाहिँ कर्मचारी सङ्घ सङ्गठनका साथीहरूलाई बोलाएर यो दुइटै बारेमा, यो चाहिँ नि यो कर्मचारीको सरुवा तथा काज सम्बन्धी मापदण्डको बारेमा र यो प्रशासनिक संरचना पुनरावलोकनको बारेमा सरकार अब यसरी अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि हामीले पूर्व जानकारी दिएर हामीले चाहिँ नि यसलाई निर्णयमा लगेका छौँ। र यसमा चाहिँ हामीले एउटा चाहिँ नि यो कार्यालयहरूको पनि वर्गीकरण गरेका छौँ कि कर्मचारीहरूकै भनाइअनुसार कि कुन कुन कार्यालयमा प्रायोरिटीमा कर्मचारीहरूले आफ्नो सरुवा माग्नुहुन्छ, त्यसलाई पनि हामीले वर्गीकरण गरेका छौँ। कार्यालयको वर्गीकरण एउटा छ भने अर्को चाहिँ भूगोलको वर्गीकरण पनि हामीले त्यही अनुसार गरेका छौँ। त्यसमा चाहिँ चारवटा वर्गीकरण गरेर क ख ग घ गरेर हामीले गरेका छौँ। र एउटा कर्मचारी कुनै एउटा चाहिँ नि वर्गमा काम गरिसकेपछि त्यो चाहिँ नि सामान्यतया सबै वर्ग त्यो हामीले राखेको चारवटै जुन के भन्छ त्यो वर्गीकरणमा परेका कार्यालयहरू अथवा भूगोलहरू छ, त्यसमा चाहिँ उहाँहरूले एकपटक चाहिँ गएर काम गरिसकेपछि मात्रै फेरि अर्को अथवा पुरानै आफूले काम गरेको ठाउँमा चाहिँ त्यो वर्गमा आउन सक्ने। जस्तो क को काम गरेको कर्मचारी हुनुहुन्छ भने अरू वर्गको मा पनि सामान्यतया काम गरेर आइसकेपछि फेरि क वर्गमा अथवा घको हुनुहुन्छ भने घ वर्गमा यसरी मिलाउने भनेर एउटा अलिकति हामीले सकेसम्मको वैज्ञानिक आधार मानेर नै यसलाई चाहिँ नि हामीले यो कार्यविधि पनि मापदण्ड पनि बनाएका छौँ। मलाई लाग्छ यो मापदण्ड बनिसकेपछि कसैले पनि पोलिटिकल बायसनेसका कारणले यो सरुवा भइराखेको छ या कसैले पनि भनसुन र पहुँचका भरमा यो सरुवा भइराखेको छ भन्ने खालको चाहिँ मनमा पनि नपरोस् के अरे कर्मचारी साथीहरूलाई, र यो बढीभन्दा बढी पारदर्शी पनि होस् भन्ने उद्देश्यलाई नै हामीले चाहिँ नि यो मापदण्ड पनि बनाएको छौँ। र अब यो वर्ष चाहिँ नि गत वर्ष हामीले खासै धेरै कर्मचारीहरूलाई सरुवा गरेन मागेको या 2 वर्ष पुगिसक्यो या तत्कालीन अवस्थामा आवश्यकता देखिएको थोरै कर्मचारीहरूको मात्रै हामीले सरुवा गरेका थियौँ। अब त्योभन्दा पहिलो वर्ष चाहिँ नि हामीले अलिकति धेरै कर्मचारीहरूलाई चाहिँ सरुवा भएका थिए 2 वर्ष पुगेकाले। अब यो वर्ष 2 वर्ष पुगेको हुनाले हामीले यो धेरै कर्मचारी साथीहरू जो एउटै कार्यालयमा बसिरहनु भएको छ, सामान्यतया धेरै साथीहरूको चाहिँ सरुवा यो वर्ष हुँदैछ। त्यसैले गर्दाखेरि र त्यो हामीले साउन मसान्तभित्र नै हामीले गर्नुपर्ने मुख्यमन्त्री कार्यालयबाट र साउन मसान्तपछि चाहिँ नि कुन कुन श्रेणीको चाहिँ नि सम्बन्धित मन्त्रालय होइन, सम्बन्धित मन्त्रालयबाट चाहिँ नि गर्नुपर्ने भन्ने हाम्रो कानुनी व्यवस्था भएको हुनाले साउन मसान्तभित्रमा हामीले गर्ने मुख्यमन्त्री कार्यालयबाट गरिने सरुवामा चाहिँ यो मापदण्ड पूर्ण लागू हुनेछ। र त्यसपछि भदौमा मन्त्रालयबाट गरिने के भन्छ सरुवामा पनि यसलाई चाहिँ विशेष आधारको रूपमा हामीले अगाडि बढाउनेछौँ। यो हाम्रो मूल उद्देश्य भनेको एउटा यो मापदण्डको उद्देश्य भनेको मैले भने अहिले पारदर्शी किसिमबाट र सबैलाई समन्यायिक किसिमबाट चाहिँ नि काम गर्ने अवसर मिलोस् सरुवा हुँदाखेरि भनेर मापदण्ड बनाइएको एउटा हो भने यो प्रशासनिक पुनर्संरचना चाहिँ मैले अघि नै भने कि एउटा अलिकति सुधार पनि गर्नुपर्ने आवश्यकता छ। र 7 वर्ष पहिला हामीले जे चाहिँ नि संरचनाहरू यहाँ निर्माण गऱ्यौँ प्रदेश बन्दै गर्दाखेरि त्यतिखेरको अवस्था किन भन्दा भर्खर सङ्घीयता लागू भएको अवस्था थियो र तत्कालीन सरकारले चाहिँ नि कार्यालयहरूको स्थापना गर्ने क्रममा पनि आवश्यकता त्यो तत्कालीन अवस्थामा महसुस गरेर यी संरचनाहरू निर्माण गरिएको थियो। तर अहिले 7 वर्षको अनुभवमा आइपुग्दाखेरि कतिपय ती संरचनाहरूको खासै औचित्यता प्रमाणित हुन पनि नसकेको र ती संरचनाहरूलाई गाभेर वा खारेज गरेर अब अन्यत्र मिलान गरेको अवस्थामा पनि त्यो सेवा प्रवाहमा फरक नपर्ने हामी यो चाहिँ नि 7 वर्षको अनुभव जे हामीले देख्यौँ अथवा महसुस गऱ्यौँ त्यसैलाई आधार मानेर चाहिँ यसलाई अलिकति खर्च पनि कटितो गर्ने, अलिकति प्रशासनिक यो छिटो छरितो पनि गर्ने र सेवा चाहिँ नि अलिक प्रभावकारी पनि बनाउने र मितव्ययी पनि गर्ने भन्ने उद्देश्यले हामीले यो गरेका हौँ। मलाई लाग्छ हुन त पत्रकार साथीहरूले यसको बारेमा कतिपयले अड्कल गरेर कतिपयले चाहिँ अलिकति केही इन्फर्मेसन चाहिँ कतैबाट पाएर पनि आफआफ्नो चाहिँ नि न्युज मिडियामा लेख्नु भएको छ। त्यो स्वाभाविक कुरा पनि हो। पत्रकारहरूको के भन्छ भन्दाखेरि सकेसम्म न्युज ब्रेक आफूले गर्न पाए हुन्थ्यो भनेर चाहना राख्नु त्यो ठुलो के अरे अन्यथा कुरा होइन। जसले जे जे गर्नुभएको छ, म खालि साथीहरूलाई म के भन्छु, यसले एउटा कुरो मैले आज यो कतिपय कुराहरू चाहिँ नि अब यहाँ आएको छ कि यो आइसकेपछि नै हामीले त्यहाँ राख्न पनि सक्थ्यौँ, के भन्छ वेबसाइटमा यसलाई चाहिँ नि हामीले सार्वजनिक गरिदिन सक्थ्यौँ। आजबाट त हामीले यो दुइटै नै त्यो प्रशासनिक पुनर्संरचनाको पुरै उहाँहरूले दिएको रेकमेन्डेसन पनि हामी सार्वजनिक गरिदिन्छौँ, वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो मापदण्ड पनि हेर्न सक्नुहुन्छ। योभन्दा पहिला चाहिँ नि हामीले किन चाहिँ नि यसलाई नराखेको, मैले अघि नै पनि भने यसलाई हामीले 3 चरणको रूपमा चाहिँ हामीले त्यो अध्ययन केही गरिसकेपछि यो सबै एकैपटक लागू गर्नलाई अलिकति केही कठिनाइहरू छन्, त्यसलाई चरणबद्ध रूपमा यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि त्यो सबै रेकमेन्डेसनहरू बाहिर आइसकेको अवस्थामा चाहिँ त्यसले ठुलो हलचल पनि ल्याउन सक्ने, त्रास पनि सिर्जना गर्न सक्ने भाव हुनाले त्यो चाहिँ नि नहोस् र हामीले गर्न खोजेकै कुरा जति गर्न सक्छौँ त्यहीँबाट सुरुवात भएर यति रेकमेन्डेसन भए तापनि अहिले हामी यसरी जाँदैछौँ भन्ने कुरा भएपछि यसले चाहिँ नि हेभोक क्रिएट गर्ने काम चाहिँ नि नगर्ला भनेर हामीले यो कार्यान्वयन हुनुभन्दा पहिला चाहिँ नि हामीले त्यसलाई सार्वजनिक नगरेको हो, कुनै अपारदर्शिताको कारणले होइन। आज हामीले केही निर्णयहरू गरेका छौँ। म फेरि पनि भन्छु तपाईँहरूलाई, चरणबद्ध रूपमा चाहिँ यसलाई हामीले आवश्यकता र औचित्यको आधारमा चाहिँ हामीले कार्यान्वयन गर्दै लैजान्छौँ र आजबाट चाहिँ यो सबै बाहिर के अरे हामीले वेबसाइटमा राखिदिन्छौँ र यो सार्वजनिकीकरण पनि हुन्छ। र मेरो पत्रकार साथीहरूलाई पनि अनुरोध के हो भन्दाखेरि यहाँहरूले पनि पटक पटक लेख्नु भएको छ हाम्रा संरचनाहरूको बारेमा, हाम्रो चाहिँ नि डेलिभरीको बारेमा पनि यहाँहरूले मूल्याङ्कन गर्नुभएको छ। अहिले हामीले जे गरेका छौँ यो चाहिँ नि हाम्रो विशुद्ध मितव्ययी, प्रदेशलाई मितव्ययी बनाउने, प्रदेशका प्रति जुन चाहिँ नि एउटा सोच छ त्यसलाई चाहिँ नि केही सकारात्मकतातिर पनि आफ्नो काम आफैले मूल्याङ्कन गरेर प्रदेशहरू अगाडि बढिरहेका छन् भन्ने कुरालाई अगाडि ल्याउन पनि अथवा जनताको माझमा अगाडि ल्याउनको लागि पनि हामीले चाहिँ यो प्रयास गरेका हौँ। यसले कसैले पनि कर्मचारी साथीहरूले पनि आत्तिनुपर्ने अथवा उहाँहरूको वृत्ति विकास रोकिने कुरा अथवा उहाँहरूको चाहिँ नि आफ्नो जागिरकोमा चाहिँ नि तलमाथि हुने कुरामा कसैले पनि यसलाई चाहिँ जो स्थायी कर्मचारीहरू हुनुहुन्छ त्यसमा चाहिँ केही असर वृत्ति विकासदेखि उहाँहरूको पेसामा कुनै असर पर्दैन र यही किसिमबाट यहाँहरूले पनि बुझिदिनु हुनेछ र सुसूचित र सम्प्रेषित पनि गराइदिनु हुनेछ भन्ने पनि म अनुरोध पनि गर्न चाहन्छु। र वास्तविकता जे हो त्यसलाई चाहिँ हामीले गरेको कुराको वास्तविकता पनि जे हो त्यो पनि पब्लिक समक्ष आओस् र रेकमेन्डेसन पनि त्यो अब तपाईँहरूले देखेपछि आइहाल्छ। तर हाम्रो क्षमता अहिलेको अवस्थालाई हेरेर हामीले यसलाई कार्यान्वयन गर्नेतर्फ अगाडि बढायौँ। तपाईँहरूले यसरी नै ग्रहण गरिदिनु हुनेछ भन्ने चाहिँ मेरो अपेक्षासहित यहाँहरूलाई धन्यवाद दिन्छु।